सपना छ है, सपना मसँग पुरा हुँदैछ, येशूसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो।
नभई जीवन बिताऊ, आँसु पिएर प्यास मेटाऊ, यीशुप्रति नै जीवन बिताऊ, अधुरो नभई जीवन बिताऊ, आँसु परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ, अधुरो नभई जीवन बिताऊ।
येशूसँग प्राण अनि आत्माको हो साइनो हाम्रो येशूसँग प्राण अनि आत्माको गहिरो प्रेम छ अनन्त अनन्तको, गहिरो छ अनन्त अनन्तको। त्यहाँ को नै छ र यहाँ हाम्रो दुःखलाई झेलिदिने, यहाँ हाम्रो दुःखलाई झेलिदिने को नै छ र त्यहाँ, को नै छ र यहाँ, को नै छ र त्यहाँ, को नै छ र यहाँ हाम्रो आँसुलाई पुछिदिने। येशू छन् त्यहाँ सधैँभर उहाँ, येशू छन् त्यहाँ।
राजा मेरे मेरे यीशु राजा, आजा आजा मेरे दिल में आजा, राजा मेरे मेरे यीशु राजा, आजा आजा मेरे दिल।
क्रुसको कथा मनमै बोकी झलल, गोधुली त्यो साँझ, स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ। स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ। सल्लाह सल्लाह, क्रुसको कथा मनमै बोकी झलल, गोधुली त्यो साँझ, स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन?
हजुर,
अनि त्यहाँ तपाईँले स्वर्गमा धेरै जनसङ्ख्या देख्नुभयो कि नरकमा?
मैले धेरै त नरकमा देखेँ।
जनसङ्ख्या धेरै नरकमा छ है स्वर्गभन्दा नि।
स्वर्गमा त छँदै त्यति छैन, प्रभुले स्वर्गमा थोरै छ अनि नरकमा चाहिँ यति धेरै जनसङ्ख्या छ। अनि त्यो नरकमा धेरै जनसङ्ख्या भएको कारणले गर्दा चाहिँ प्रभुले के भन्नुभयो भने आज मेरो दास अनि छोरा अनि छोरी चाहिँ बेसी नरकमा आएको छ, तिमीहरूले गएर बचाउनुपर्छ भन्नुभएको छ।
भनेपछि तपाईँले स्वर्ग र नरकको प्रभुले भ्रमण गराउँदा नरकमा जनसङ्ख्या बढी देख्नुभयो।
हजुर, एकदम धेरै, यति धेरै, यति धेरै त्यो जनसङ्ख्याहरू यति धेरै बढी थियो, बेसी मात्रामा चाहिँ हामी विश्वासीहरू त्यहाँ बेसी देखियो हामीले।
अनि बहिनी, जब तपाईँलाई भनौँ न यो दर्शन आयो, किन प्रभुले यो स्वर्ग र नरकको तपाईँलाई दर्शन दिनुभयो, अर्थात् तपाईँलाई स्वर्ग र नरक तपाईँलाई प्रत्यक्ष आँखाले देखाइदिनु भयो त, किन होला तपाईँको बुझाइमा?
हजुर, मलाई चाहिँ लाग्छ है, मैले कति कुराहरू पनि जानेको छैन अनि हाम्रो परिवारहरू पनि त्यस्तै भएको कारणले गर्दा सायद प्रभुले आज अनि यो संसारमा यो पृथ्वीभर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्रभुले स्वर्ग लान चाहनुहुन्छ, त्यही कारणले प्रभुले देखाउनु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येकजनाहरू आज हरेक जवानहरू व्यभिचारमा फसिरहेको छ, हरेक आमाहरू नराम्रो चिजमा फसिरहेको छ, झन् अहिले त कति धेरै घन्टागोल भइरहेको छ। अनि यो आत्माहरूलाई चाहिँ नरकमा होइन स्वर्गमा।
बचाउनलाई प्रभुले त्यो दर्शन दिनुभयो।
हजुर,
अनि अब भनौँ न, कतिजना मान्छे स्वर्ग पनि छैन नर्क पनि छैन, यो काल्पनिक ठाउँ भन्छन् होइन?
हजुर,
प्रभुले त तपाईँलाई प्रत्यक्ष आँखाले देखाउनु भयो, एउटा ठाउँ मात्र होइन धेरै ठाउँ होइन?
हजुर।
अनि त्यस्ता ती विश्वास नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ, स्वर्ग र नरकमाथि विश्वास नगर्नेहरू?
स्वर्ग र नरकमा विश्वास नगर्नेहरूलाई चाहिँ म चाहिँ के भन्छु भने होइन, अब उनीहरूले अब कतिजनाले हुनु त यो स्वर्ग र नर्क भन्दा काल्पनिक त अब सोच्नै सकिँदैन, स्वर्ग र नर्क छ र कतिजना मान्छेहरूले चाहिँ भन्छ म त मरेपछि स्वर्ग जान्छु भन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा जुन उद्धार र मुक्ति चाहिँ उहाँहरूले हरेकमा खोजिरहेको हुन्छ, त्यो उद्धार र मुक्ति एकपल्ट प्रभुमा खोज्नुहोस्। अनि एकपल्ट प्रभुमा खोजेर सबै चिजमा तपाईँहरूले उयो गरिसक्नुभयो, एकपल्ट घन्टे भयो। अनि त्यो न्याय गर्ने ठाउँ चाहिँ यति ठुलो यो संसारमा सायद छैन होला, यति ठुलो, यति ठुलो यो संसारको सबै मान्छे त्यहाँ अट्छ। अनि त्यो ठाउँमा लगिसकेपछि उहाँले त्यो ठाउँमा लगेर अनि एउटा भनौँ हामी अगाडि थियौँ, उहाँ सिंहासनमा बस्नुभयो। अनि सिंहासनमा बसिसकेपछि चाहिँ एक प्रकारको कस्तो हुन्छ नि आवाजहरू, त्यो जुन जीवनको पुस्तक भन्छ, जीवनको पुस्तक जब खोलियो अनि खोलिँदै गर्दाखेरि चाहिँ यति डरलाग्दो आवाज आउँदै थियो। अनि यति डरलाग्दो आवाज आइरहेको थियो, जीवनको त्यो पुस्तक खोलिँदै थियो। अनि पछाडिबाट हाम्रो पछाडिबाट झ्याउँ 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 कराएको आवाज सुन्यौँ। अनि पछाडि फर्केर हेर्दा चाहिँ प्रत्येक व्यक्तिले भन्दै थियो, ल मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर यति तर्पिँदै थियो उनीहरू। अनि तर्पिँदै गर्दाखेरि चाहिँ उनीहरूमा भनौँ न एक प्रकारको डरहरू आइरहेको थियो, उनीहरू डराइरहेको थियो। अनि त्यसरी गर्दै गर्दा अनि प्रभुले जीवनको पुस्तक खोलेर त्यो बिचबाट एउटा मान्छे आयो। अनि एउटा मान्छे आइसकेपछि अनि उसको न्याय हुँदा चाहिँ त्यो जीवनको पुस्तकमा उसको नाम थिएन। अनि त्यो नाम नहुँदाखेरि उसले ऊ गएर अगाडि गएर बस्यो, उसको नाम नहुँदाखेरि अनि त्यो नर्कको दूत कि आइकन चाहिँ त्यो मान्छेको हातमा पक्रिकन उसलाई लग्यो। अनि अहिले हाम्रो आमा बुवाले कतिपय पिट्दाखेरि हाम्रो हातहरू समाउनुहुन्छ, अनि त्यो हामी दुख्छ, तर त्यो नर्कको दूतले हाम्रो हात समाउँदा चाहिँ यो सारा हातको नसाहरू चाहिँ चुट्टिएको थियो। अनि यति साह्रो रुँदै थियो, यति साह्रो कराउँदै थियो, ऊ तडपिँदै थियो। उसको जब उसले त्यो नर्कको दूतले उसको हात पक्रिँदा उसको सारा शरीर पाक्दै झर्दै थियो। अनि पाक्दै झर्दै उसलाई एकैचोटि नरकमा फालियो। अनि नरकमा फालिँदाखेरि अनि त्यसपछि त्यो देखाउनु भयो। अनि धेरैजना चिलाउँदै गर्दा प्रभुले अनि फेरि अनि अर्को ठाउँ लानुभयो। त्यसपछि चाहिँ प्रभुले के भन्नुभयो भने, ए मेरो छोरी, अब चाहिँ तैँले नरकको चिजहरू देख्न पर्छ भनेर भन्नुभयो। अनि नरकको चिजहरू देख्न पर्छ भन्दाखेरि कति डर लाग्यो। अनि त्यो नरक चाहिँ अब बाइबलमा हामीले सुनेको थियौँ, नराम्रो छ, यति डर लाग्दो छ, यस्तो छ भनेर भनेको थियो। अनि हामी अनि त्यहाँ त्यतिखेर लानु हुँदै गर्दा चाहिँ मुनिबाट यस्तो तापक्रम, यति साह्रो आगोले भरिएको त्यो तापहरू आइरहेको थियो। अनि यति पोलिरहेको थियो। अनि त्यो मान्छेलाई जब त्यो झारेको मान्छे तल गयो, अनि त्यो मान्छेले अनि तल गएपछि त्यहाँ सोध्दै थियो उसले, तिमी आएको कति वर्ष भयो, तिमी आएको कति वर्ष, म आएको त धेरै भयो भने उनीहरू पुरा छलफल गर्दै थियो। अनि गर्दै गर्दा चाहिँ एउटा ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लगिसकेपछि अनि त्यो नर्कको कुण्डमा लगेर त्यहाँ लाँदाखेरि चाहिँ पहिलोचोटि लाँदा चाहिँ हामीलाई धेरै नै पोलो। अनि धेरै पोल्दाखेरि चाहिँ अब त्यो ताप अहिले मान्छेहरूले अब कति आगोमा हात लाउँदा त कति साह्रो पोलो भन्छ, तर नरकको आगोमा जब पसिन्छ त्यो तापले नै हामीलाई पोलिरहेको थियो। अनि त्यो पोलिराख्दाखेरि चाहिँ जब प्रभुले अनि एउटा ठाउँमा लानुभयो, अनि त्यो ठाउँ
अनि लगेर त्यहाँ चाहिँ भन्छ नि स्वर्गको एउटा न्याय गर्ने ठाउँमा लानुभयो। अनि त्यो न्याय गर्ने ठाउँ चाहिँ यति ठुलो, यो संसारमा सायद छैन होला, यति ठुलो यति ठुलो, यो संसारको सबै मान्छे त्यहाँ अट्छ। अनि त्यहाँ ठाउँमा लगिसकेपछि उहाँले त्यो ठाउँमा लगेर अनि एउटा भनौँ हामी अगाडि थियौँ, उहाँ सिंहासनमा बस्नुभयो। अनि सिंहासनमा बसिसकेपछि चाहिँ एक प्रकारको कस्तो हुन्छ नि आवाजहरू, त्यो जुन जीवनको पुस्तक भन्छ, जीवनको पुस्तक जब खोलियो अनि खोलिँदै गर्दाखेरि चाहिँ यति डरलाग्दो आवाज आउँदै थियो। अनि यति डरलाग्दो आवाज आइरहेको थियो, जीवनको त्यो पुस्तक खोलिँदै थियो। अनि पछाडिबाट हाम्रो पछाडिबाट झ्याउँ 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 कराएको आवाज सुन्यौँ। अनि पछाडि फर्केर हेर्दाखेरि चाहिँ प्रत्येक व्यक्तिले भन्दै थियो, ल मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर यति तर्पिँदै थियो उनीहरू। अनि तर्पिँदै गर्दाखेरि चाहिँ उनीहरूमा भनौँ न एक प्रकारको डरहरू आइरहेको थियो, उनीहरू डराइरहेको थियो। अनि त्यसरी गर्दै गर्दा अनि प्रभुले जीवनको पुस्तक खोलेर त्यो बिचबाट एउटा मान्छे आयो। अनि एउटा मान्छे आइसकेपछि अनि उसको न्याय हुँदाखेरि चाहिँ त्यो जीवनको पुस्तकमा उसको नाम थिएन। अनि त्यो नाम नहुँदाखेरि उसले ऊ गएर अगाडि गएर बस्यो, उसको नाम नहुँदाखेरि अनि त्यो नर्कको दूत कि आइकन चाहिँ त्यो मान्छेको हातमा पक्रिकन उसलाई लग्यो। अनि अहिले हाम्रो आमा बुवाले कतिपय पिट्दाखेरि हाम्रो हातहरू समाउनुहुन्छ, अनि त्यो हामी दुख्छ, तर त्यो नर्कको दूतले हाम्रो हात समाउँदा चाहिँ यो सारा हातको नसाहरू चाहिँ चुट्टिएको थियो। अनि यति साह्रो रुँदै थियो, यति साह्रो कराउँदै थियो, ऊ तडपिँदै थियो। उसको जब उसले त्यो नर्कको दूतले उसको हात पक्रिँदा उसको सारा शरीर पाक्दै झर्दै थियो। अनि पाक्दै झर्दै उसलाई एकैचोटि नरकमा फालियो। अनि नरकमा फालिँदाखेरि अनि त्यसपछि त्यो देखाउनु भयो। अनि धेरैजना चिलाउँदै गर्दा प्रभुले अनि फेरि अनि अर्को ठाउँ लानुभयो। त्यसपछि चाहिँ प्रभुले के भन्नुभयो भने, ए मेरो छोरी, अब चाहिँ तैँले नरकको चिजहरू देख्न पर्छ भनेर भन्नुभयो। अनि नरकको चिजहरू देख्न पर्छ भन्दाखेरि कति डर लाग्यो। अनि त्यो नरक चाहिँ अब बाइबलमा हामीले सुनेको थियौँ, नराम्रो छ, यति डर लाग्दो छ, यस्तो छ भनेर भनेको थियो। अनि हामी अनि त्यहाँ त्यतिखेर लानु हुँदै गर्दा चाहिँ मुनिबाट यस्तो तापक्रम, यति साह्रो आगोले भरिएको त्यो तापहरू आइरहेको थियो। अनि यति पोलिरहेको थियो। अनि त्यो मान्छेलाई जब त्यो झारेको मान्छे तल गयो, अनि त्यो मान्छेले अनि तल गएपछि त्यहाँ सोध्दै थियो उसले, तिमी आएको कति वर्ष भयो, तिमी आएको कति वर्ष, म आएको त धेरै भयो भने उनीहरू पुरा छलफल गर्दै थियो। अनि गर्दै गर्दा चाहिँ एउटा ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लगिसकेपछि अनि त्यो नर्कको कुण्डमा लगेर त्यहाँ लाँदाखेरि चाहिँ पहिलोचोटि लाँदा चाहिँ हामीलाई धेरै नै पोलो। अनि धेरै पोल्दाखेरि चाहिँ अब
त्यो ताप अहिले मान्छेहरूले अब कति आगोमा हात लाउँदा त कति साह्रो पोलो भन्छ, तर नरकको आगोमा जब पसिन्छ त्यो तापले नै हामीलाई पोलिरहेको थियो। अनि त्यो पोलिराख्दाखेरि चाहिँ जब प्रभुले अनि एउटा ठाउँमा लानुभयो, अनि त्यो ठाउँमा चाहिँ लाँदाखेरि हरेक चिज मान्छेहरू थियो। अनि त्यहाँ मान्छेहरू बुढो मान्छेहरू थियो। अनि बुढोहरू मान्छेहरू यति तडपिरहेको थियो, उनीहरूको सारा शरीरमा किराले टोकिरहेको थियो अनि चुसिरहेको थियो, अनि उनीहरूलाई पोलिरहेको थियो, उनीहरू तडपिँदै थियो। अनि जब उनीहरूको अगाडि प्रभु जाँदा चाहिँ उनीहरूले पुकार्दै थियो प्रभुलाई, अनि प्रभु हामीलाई बचाउनु भनेर पुकार्दै थियो। अनि उनीहरू तडपिँदै गर्दाखेरि चाहिँ जब उनीहरूलाई किराले टोक्दा उनीहरू त्यो निकाल्नु खोज्छ तर निकाल्नु सकेको थिएन है। अनि निकाल्नु नसक्दाखेरि अनि जब हामीले प्रभुलाई सोध्यौँ, प्रभु यो के हो, यिनीहरूलाई किन यसरी राखेको भन्दा चाहिँ यो चाहिँ त्यो हाम्रो तल पृथ्वीको एउटा मण्डलीको गुरुहरू हो भनेर। मण्डलीको अहिले पास्टरहरू, कतिवटा पास्टरहरू यस्तो हुनुहुन्छ कि मण्डलीले हेर्छ हो उनीहरूलाई प्रभुले छुटाउनु भएको हुन्छ एउटा मण्डलीको गोठाला भनेर, तर उनीहरू चाहिँ के गर्छ, उनीहरूले जुन कमाएको त्यो प्रभुको निम्ति छुट्याएको दशांश चाहिँ खाइरहेको हुन्छ। होइन नखाने न उनीहरूलाई दिन्छ, उनीहरूको काम गरिन्छ त्यो चलाउनु, तर त्यो दशांश उनीहरूलाई धेरै अभाव खाएर उनीहरूले गुमाए, त्यत्तिकै बिर्सेको कारणले गर्दा उनीहरू अहिले नर्कमा रहेछ। अनि प्रभुले भन्नुभयो यिनीहरू चाहिँ पृथ्वीमा मेरो दशांशहरू खाएको, मेरो भेडा बाख्राहरूको दशांश, मेरो भेडाहरूको दशांशहरू चाहिँ चलाएको, मेरो छोराछोरीहरूको दशांश चलाएको कारणले गर्दा यिनीहरू अहिले नर्कमा छ भनेर भन्नुभयो। अनि त्यसपछि त्यो भनिसकेपछि प्रभु त्यहाँ पनि रुनुभयो एकदम। कस्तो उहाँ अब उहाँ हामीलाई उहाँलाई त हामीले देख्न सक्दैनथ्यौँ, तर उहाँ चाहिँ कतिखेर रुनुहुन्थ्यो, अनि कतिखेर उहाँको आँखाबाट त्यो आँसुहरू झर्थ्यो, अनि उहाँ कतिखेर खुसी हुनुहुन्थ्यो, अनि कतिखेर दुःखी हुनुहुन्थ्यो, त्यो सबै महसुस चाहिँ गर्थ्यौँ हामीले। अनि त्यसपछि अनि अर्को ठाउँमा लानुभयो।
रोजी लिम्बूको गवाही तपाईँले सुन्नुभयो र धेरै विश्वासीहरू नरकमा थियो भनेर उहाँले गवाही दिँदैछ। उहाँले सत्य गवाही दिनुभएको छ। प्रभु येशू आत्मामा परिवर्तन भएर उहाँले आफ्ना चुनिएका र उद्धार पाएका छोरीलाई र उहाँलाई आत्मामा लगेर देखाउनु भयो। र तपाईँले आत्माको कुरा जान्नुहोस्। यूहन्ना 5:24 वचनलाई लिनुहोस् बुझ्नुको लागि र मृत्युबाट जीवनमा प्रवेश गर्नेछ भनेको छ, त्यो कसरी हो र त्यो बारेमा बुझ्नुहोस्। र अनि भिडियो 80-82 मिनटको भएछ र अझै पनि थप छ र तपाईँले दुईवटा भिडियोमा हेर्नुहोस् र 7 र 8 दुईवटा नम्बरमा हालिनेछ र एउटै नाममा। र तपाईँ प्रभु येशूको अनन्त राज्यमा जानको लागि निश्चयता साथ विश्वास गर्नुभएको हो र जान सकौँ आत्मामा भन्ने धारणा तपाईँको रहनुभएको छ भने तपाईँले यो भिडियो, दुईवटा भिडियो सकेसम्म हेर्नुहोस्, हेर्न नछुट्याउनुहोस् र बाँकी गवाही तपाईँले सुन्दै जानुहोस्। र यी सबै परमेश्वरको दया डर भयमा राखेर प्रभु येशू ख्रीष्टको सत्यतामा रहेर बोलेका गवाहीहरू हुन् र प्रभु येशू र पवित्र आत्माले देखाउनु भएका सत्य गवाहीहरू बताइएका छ। हेर्न नछुट्याउनुहोस्। र योभन्दा पछाडिको भागमा पनि यस्तै आउनेछ र खमिरको कुराहरू छ र संसारको खमिर निकाल्नुपर्छ र प्रभुको खमिरले भर्नुपर्छ र घमण्ड गर्ने आमाहरू कुन कुन हुन् भन्ने विषयमा हामी त्यसमा हेरेर लगाइदिनेछौँ। यो भागमा तपाईँले पढ्न सक्नुहुन्छ मत्ती 22:12, 13, 15, 23:15, मत्ती 23:15 वचन पढ्न सक्नुहुन्छ। एकजनालाई आफ्नो मतमा ल्याउनलाई धेरै जमिन चार्दछौ र आइसकेपछि तिनीहरूलाई आफूलाई भन्दा व्रत नरकको छोराहरू कहलाउँछौ भनेर प्रभु येशूले फरिसी र सदुकीलाई कराएको छ। र अहिलेको बेलामा पनि मण्डलीहरूले को हो त सदुकी र फरिसी भन्ने कुरा चिन्न सकेनन् र फरिसी र सदुकीहरूको खमिर आउनु हुँदैन। त्यस विषयमा एकपट्टिबाट आशिष भर्दैछ, यसरी आशिष भर्दैछ, एकपट्टिबाट यसरी चुहुँदैछ। दुइटै घोप्टो पऱ्यो भने चाहिँ चुहेको चुहेको त्यो कहिले पनि फर्किँदैन। र अहिले चाहिँ के भएछ भने एउटा चाहिँ यसरी भर्दैछ, एउटा चाहिँ यसरी चुहेर गएको गएकै छ। अनि यो चुहेर जानेलाई रोकथाम गर्नु सकेनन् र देख्न सकेनन्। यसको लागि चिन्न र जान्न बुझ्नको लागि पवित्र आत्मा चाहिन्छ र पवित्र आत्माले गहिरा गहिरा कुराहरूको खोजी गर्नुहुन्छ। 2 कोरिन्थी, पहिलो कोरिन्थी 2 अध्यायमा बोलेको वचन 10मा 11-12 बोलेको वचन साँच्चै छ। परमेश्वरबाट आउनुहुने आत्माले गहिरा गहिरा कुराहरू देखाउनुहुन्छ भन्ने कुरा तपाईँको जीवनमा लुकिएका छिपेका कुराहरू पवित्र आत्माले प्रकट गरिदिनुहुन्छ कि एक अर्का जोसँग छ पवित्र आत्मा छ उसलाई देखाएर अनि प्रकट गरिदिन्छ बाहिर। र त्यो कुरा भनिँदाखेरि चाहिँ मान्नुपर्छ विश्वासी, अनन्त जीवनमा प्रवेश गर्ने विश्वासीले मान्नुपर्छ, नरकमा जाने विश्वासीले पर्दैन। यदि नरक जानलाई विश्वास गर्नुभएको हो भनेदेखि चाहिँ उसलाई पर्दैन र अनन्त स्वर्ग राज्यमा जानलाई चाहिँ पर्छ। र यसै कारणले गर्दा तपाईँ बुझ्नुहोस्, नरकको आगो तडपाई शान्तिको राज्य स्वर्ग। यति कुरा जान्नु चाहनुहुन्छ भने यो भिडियोलाई सकेसम्म हेर्नुहोस् र तपाईँले कमेन्ट पनि गर्नुहोस्। कमेन्ट गरेमा तपाईँको पासमा अर्को भिडियो पनि तपाईँको पसिहाल्दछ। र यसै गरी धेरै गवाईहरू आउँदैछ तपाईँको पासमा र तपाईँले हेर्न नछुट्याउनुहोस्। धन्यवाद। अब हामी स्वर्ग राज्यको स्थानहरू देख्ने व्यक्तिहरू र आत्मदर्शनद्वारा प्रभु यीशु ख्रीष्टले लगेर देखाउनु भएका व्यक्तिहरूले बताएको गवाई यिनै छन्। र दुई भिडियोमा दुईजनाको गवाई सत्य रहेको छ। बाँकी तपाईँले स्वर्ग नर्क heaven Christian testimony heaven hell लेखेर हेर्नुहोस् र स्पष्टै हजारौँ हजारौँजना त्यहाँ लाइनमा आउँछ स्वर्ग नर्क गवाई दिने। स्वर्ग मान्छेको लागि बनिएको स्वर्ग साँच्चै छ, नर्क साँच्चै छ। त्यो चाहिँ सत्य र पवित्र कमाउने विश्वासीलाई स्वर्ग साँच्चै छ र परिवर्तनमा नचाहने, सत्यता पवित्रतामा नचाहनुहुने व्यक्तिहरूको लागि नरक साँच्चै रहेछ। नरकमा भएका राजाहरूले चाहिँ प्रेम माया दया केही पनि छैन। प्रभु येशूलाई विश्वास नगर्ने व्यक्तिहरूलाई नै तडपाइराखेको छ, डराइराखेको छ, कुटपिट गरिरहेको छ त्यहाँ लगेर भनेदेखि क्रिस्चियन भएकामा तिनीहरूको विरोधमा हुन्छ। येशूको नाउँमा लखेटेकाहरू चाहिँ क्रिस्चियनहरूको विरोधमा हुन्छ र तिनीहरूले त क्रिस्चियनहरूलाई झन् बाँकी राख्छ। र यसै कारणले गर्दा धेरै अन्य जातिभन्दा धेरै विश्वासीहरू नरकमा थियो भनेर गवाही दिएको छ। र रोजिना लिम्बू मात्रै होइन, अहिले हामीले हेऱ्यौँ भने टिभीमा हजारौँ हजारौँजना छ, धेरैजना विश्वासीहरू नरकमा थियो भनेर। के खान गएको नरक? स्वर्ग जाने बाटो चिनेन, बाटो सत्य र जीवन यूहन्ना 14:6 थाहा पाएन। यस कारणले गर्दाखेरि कुन कुन कुराले चाहिँ नरक लान्छ त हामीलाई भन्ने हिसाबले तपाईँलाई यो गवाही दिँदैछौँ। तपाईँको जीवन परिवर्तन हुन सकेको होस् भनेर हामी उयो गर्दछौँ। प्रभुले त अलरेडी भनिसक्नु भएको छ। मत्ती 22:13 भनेको छ, 13मा भनेको छ, पहिला 14 पढ्दैछौँ। किनभने बोलाएका धेरै छन् तर चुनिएका थोरै छन्। अब बोलाएका त धेरै छ, परमेश्वरको राज्यमा प्रशंसा महिमाहरू गरिरहेको छ, अब त्यहाँबाट पनि चुनिनुपर्छ प्रिय हो। अनि चुनिएकाहरूमा प्रभुले चुन्नु पाएको छैन भनेदेखि चाहिँ के भनेको छ यहाँ 13मा, तब राजाले सेवकहरूलाई भन्नेछन्, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दाह्रा किट्नेछन् भनेछ। अब त्यो नरकमा फालेपछि त्यहाँ शान्ति पाउँछ त रुनेछ र दाह्रा किट्नेछ। र अर्को वचनमा हेऱ्यो भने हामीले हेऱ्यो भने दण्ड, नरकको दण्डदेखि कसरी उम्किनेछौ भनेको छ। अब यस विषयमा तपाईँले नरकको दण्डको विषयमा वचन पढ्नुहोस्। अगमवक्तालाई प्रभुको दर्शन देख्ने व्यक्ति जो पनि होस् उनीहरूलाई रद्द गर्छ। विश्वास गर्दैन भने प्रभु पवित्र आत्माको आत्मा रहेर देखाउनु भएका, प्रभु येशू ख्रीष्टको आत्मा रहेर देखाउनु भएका गवाहीहरू हुन्छन् र सत्यद्वारा बताएका, जसले पनि विश्वासीको जीवन परिवर्तन गराउने गवाही दिँदैछ। यो देखेँ प्रार्थनामा, वाट्सएपमा यो देखेँ भनेर भन्दैछ भने कान खोलेर थाप्नु आवश्यकता पर्छ। स्वर्ग जाने विश्वासीले, नरकमा जानेलाई पनि पर्दैन। र पनि म तपाईँलाई माया र प्रेम गर्छौँ, दया गर्छौँ कि जीवन परिवर्तन होस् भनेर। र सुसमाचार यूहन्ना 6:63 भनेको छ, 61 भनेको छ कि मेरो वचन तिमीहरूको लागि निम्ति ठोक्करको कारण भइरहेछ। यदि प्रभुको वचनले तपाईँलाई ठोक्करको कारण भइरहेछ भनेदेखि चाहिँ अहिले नै जान्नुहोस् कि नरकको तडपाइ कस्तो रहेछ भन्ने कुरा जान्दै गर्नुहोस्। र सुसमाचार यूहन्ना 1:16:1 भनेको छ, तिमीहरूले ठोक्कर नखाऊ भनेर नै मैले यी कुराहरू भनिदिएको हो भनेको छ। ठोक्कर चाहिँ कहिले हुन्छ भन्दा नरकमा पुगेपछि ठोक्कर थाहा पाउँछ, त्यहाँ पछ्ताव गर्ने फर्किने मौका एउटै पनि छैन। र यसै कारण पाप चिन्नुहोस्। जब परमेश्वर र परमेश्वरको व्यवस्था र प्रभु येशूको व्यवस्थामा पाप नगर र पाप भनिसकेपछि पाप कुन कुन रहेछ भनेको कुरा चिन्नुपर्छ। र तपाईँले मत्ती 23:29बाट लिएर 34सम्म पढ्नुहोस् कि अगमवक्ता प्रभुको दर्शकलाई ग्रहण नगर्ने, स्वीकार नगर्ने व्यक्तिहरू चाहिँ पापी हो कि होइन रहेछ, कि नरक दण्डदेखि कसरी उम्किने रहेछ त भन्ने कुरा र पश्चाताप के हो र स्वीकार के हो, स्वीकार गर्नु। र लुका 10:16 वचनले के भन्छ, जसले तिमीको कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ, स्वीकार छ, मलाई स्वीकार छ भन्ने कुरा छ। यसले गर्दा तपाईँले पाप चिन्नुहोस्। मत्ती 23:29बाट लिएर 34सम्म पढ्नुहोस्। म अगमवक्ताहरू पठाउनेछु भनेको छ, फेरि अगमवक्तालाई मार्नेछ भनेको छ। र यूहन्ना 16:2 गएर पढ्नुहोस् कि तिमीहरूलाई मार्नेहरूले हामी परमेश्वरको सेवा गर्दैछौँ भनेर ठान्नेछ भनेर भनेको छ। प्रभु येशूले दिनुभएको सत्य छ, अहिले पुरो भइरहेछ। यस कारण हिजो आजका विश्वासीले पनि मैले अगमवक्तालाई मार्दैछु, अगमवक्तीहरूलाई मार्दैछु भन्ने कुरा थाहा भइरहेको छैन र सुन्नु चाहिँ चाहँदैन, गबै सुन्नु चाहँदैन, जीवन परिवर्तन गर्न चाहँदैन। एकैचोटि भन्छ झुटो अगमवक्ताहरू आउनेछ भन्छ, झुटो अगमवक्ता। तपाईँ झुटो अगमवक्ता आउनेछ भनेर तपाईँ चाहिँ सत्य ठहरिने, पवित्र ठहरिने विश्वासी नरकमा पुग्ने कुरा तपाईँलाई थाहा भएको छैन। र त्यो कुरा हामी स्वर्ग नर्कको दर्शन देख्ने व्यक्तिहरूले स्पष्ट छ। आत्मा छुट्याउने वरदानहरू, कुन आत्मा स्वर्ग जान्छ होला, कुन आत्मा नरक जान्छ होला, अशुद्ध आत्मा के हो, अन्धकारको आत्मा के हो, पवित्र आत्मा हामी प्रार्थना गरिरहँदाखेरि, आराधना गरिरहँदा स्पष्ट रूपले देखाइदिनुहुन्छ, तर भन्न सकिरहेको छैन। हिजो आज विश्वासी मण्डलीहरूसँग चाहिँ अगमवक्ता प्रभुको दर्शन देख्ने व्यक्तिहरू चाहिँ लुमुक्क भएर हिँड्नु परिरहेको छ हिजो आजको समय पनि। यसै कारण प्रभुले पहिल्यै बोलिराख्नु छ, तिमीहरूलाई मार्ने र हत्या गर्नेहरूले चाहिँ हामी परमेश्वरको सेवा गर्दैछौँ भनेर ठान्नेछ भनेर यूहन्ना 16:2 बोलेको वचन कहीँ पनि फरक भएको छैन प्रिय हो। यदि तपाईँ नरक जानु चाहँदैछ भने यो भिडियो हेर्नु खाँचो छैन तपाईँलाई। र यदि होइन स्वर्ग जानु चाहनुहुन्छ भने तपाईँको जीवन परिवर्तनमा पुग्नु खाँचो पर्छ र जान्नुहोस्। र अब यहाँबाट सुरु हुन्छ तपाईँको जीवन परिवर्तन। मत्ती 23:15, किनभने धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोगीहरू, किनकि तिमीहरू एकजनालाई आफ्नो मतमा ल्याउनलाई समुद्र र जमिन चाट्दछौ, तर त्यो तिमीहरूको वशमा आएपछि त्यसलाई आफूलाई भन्दा दोबार नरकको छोराहरू कहलाउँछौ भनेछ। आइसकेपछि आफूलाई भन्दा दोबार नरकको छोरा कहलाउँछौ भनेर भनेको छ। यस कारणले गर्दाखेरि प्रिय हो। र अब यो वचनमा तपाईँले घमण्ड गर्नुभयो भने म यसैबाट भन्दछु, तपाईँले पहिलो कोरिन्थी 5:6 गएर पढ्नुहोस्, 7 गएर पढ्नुहोस्। तिमीहरूको घमण्डले गर्दाखेरि अलिकति ढिक्कालाई धेरैलाई खमिरे बनाइहाल्छ, पढे पनि राम्रै होला। यहाँनिर भनेको छ पहिलो कोरिन्थी 5:6 तिमीहरूको घमण्ड ठिक होइन, अलिकता खमिरले जम्मै ढिक्कालाई खमिरै बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन भनेको छ। र नयाँ साथमा नयाँ ढिक्का बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरूका वास्तवमा अखिमेरे नै हौ। अब प्रभुलाई विश्वास नगर्नेहरू चाहिँ अखिमेरे नै हौ भन्ने कुरा हो र अखिमेरे नै हौ। र हाम्रो निष्ठाचारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ। अब उहाँले के भन्नु, ख्रिस्ट प्रभुपट्टि स्वीकार्ने कुरा ल्यायो पावलले। र हाम्रो निष्ठाचारको थुमा चाहिँ ख्रिस्ट येशू बलि भइसक्नु भएको छ भनेर भन्नुभयो। त्यहाँदेखि उता निष्ठाचार मान्नु पर्दैन। अहिलेको विश्वासी क्रिस्चियनहरू चाहिँ प्रभु येशूको अनुग्रहमा निष्ठाचार पनि मानिराखेको छ, बिटोलो भइरहेको छ। र अब निष्ठाचारमा चाहिँ के अरे भने अब हामी परमप्रभुतिर फर्किनुपर्छ भनेको छ। मत्ती 15:13 वचन पढ्दै पढ्दैन रहेछ। हामी येशू प्रभुमा विश्वास गरेर परमेश्वरमा फर्किसकेको छौँ भनेर जान्नुपर्छ त्यो वचनले। र अब फेरि निष्ठाचार मान्ने क्रिस्चियनहरूले के भन्छ भने अब हामी परमप्रभुतिर फर्किनुपर्छ भनेर शिक्षा दिँदो रहेछ। सबै शिक्षा मोशाको व्यवस्थामा भएका शिक्षा दिँदो रहेछ। यस कारणले गर्दा तपाईँले यूहन्ना सुसमाचार यूहन्ना 1:17 वचन पढ्नुहोस्। अनुग्रह र सत्यता येशूबाट आयो र व्यवस्था मोशाद्वारा दियो भनेको छ। परमेश्वरको व्यवस्था, मोशाको व्यवस्था, येशू ख्रीष्टको व्यवस्था, तीनवटा व्यवस्था छ पवित्र बाइबलमा र दुईवटा अनुग्रह छ। दुईवटा अनुग्रह र दुईवटा व्यवस्था अनन्त अनन्त युगसम्मको परमेश्वर येशू प्रभुको व्यवस्था। मोशाको व्यवस्था चाहिँ येशू ख्रीष्टको सुसमाचारदेखि यताको समयमा नयाँ करारमा सिद्धियो, पतन भयो, त्यो छैन, हामी यहाँ मान्दैनौँ र संसारमा भएका व्यक्तिले मानिरहेछ। यस कारणले गर्दा हामी सिधा हिसाबले जान्नुपर्छ। यदि तपाईँले यो गवाई सुनेर तपाईँको जीवनमा आत्मामा घमण्ड उत्पन्न हुँदैछ भने यो कोरिन्थीको पहिलो कोरिन्थी 5:6-7 वचनलाई पढ्नुहोस् तपाईँले। र अलिकति ढिकालाई जम्मै खमिरे बनाइदिइहाल्छ। खमिर भनेको कुरा चाहिँ संसारको अशुद्धताको खमिर हो। विवाह गर्दा लगाइदिने थोकहरू र विभिन्न भनौँ सिन्दुर, गाजल, लिपस्टिक, मेकअप सबै, माला झाला, यी सबै कुरा लगाइदिने खमिर हो। अनि यो कुरा चाहिँ तपाईँले लगाइरहनुहुन्छ भने कुरा चाहिँ तपाईँको नरकमा जाने धेरै विश्वासीहरू बनेको चाहिँ कारण त्यसरी हो। र यो कुराले तपाईँले जान्नुहोस्। हेर्नुहोस्, अब गवाई सुन्नुहोस्। तपाईँको आमा अगुवाहरूले धेरै माला वचन चाहिँ एकदम मिठो मिठो गवाईहरू दिन्छ र वचन पनि केलाएर राम्रोसँगले सुनाउँछ, तर पोते लगाइराखेको छ भने यो पोते चाहिँ संसारको हिन्दू शास्त्रमा विवाह गर्दा लगाइदिने पोते हो र यसलाई चाहिँ धेरै कुराहरू खमिरमा आउँछ। र प्रभु यीशु ख्रीष्टले के देखाउनु भयो भने मेरो आमा विश्वासी थियो, 7जना बिजुवाले निको पार्न सकेको आमा चाहिँ मैले प्रभु यीशुको अनुग्रहमा 5 मिनट प्रार्थना गर्दा निको भएको आमा थियो र अहिले पनि हुनुहुन्छ। 2024 समय अहिले गवाई दिएको। र आमाले साधारण एउटा माला मात्र लगाएको थियो, माला पनि सेतै थियो, फेरि साधारण एउटा माला मात्र लगाएको थियो। अनि आमा त म प्रार्थना गरेँ त जहिले तहिले जहिले तहिले आमा त घर छोडेर बाटोमा जाँदै गरेको, एक्लै जाँदै गरेको देख्छौँ, खालि जाँदै गरेको छौँ। कोही बेला भुइँमा लडिरहेको देख्छौँ, कोही बेला अधेर कोनामा बसलक्क परेर बसेको देख्छौँ। यो के भयो? आमामा बिग्रेको कुरो त केही पनि छैन, सेवा सङ्गति पनि राम्रै गरिरहेको छ, वचन पनि सुनिरहेको छ, ठिकै त छ त, दशांश पनि राम्रै दिइरहेको छ, के पुगेन भनेर म प्रार्थना गर्दै जाँदाखेरि प्रभुसँग प्रार्थना गर्दा, प्रभु किन आमा त खालि घर छोडेर गएको मात्रै देख्छौँ, म प्रार्थनामा दर्शन यो कुरा देख्दैछौँ, आत्मा दर्शनद्वारा देख्दाखेरि के भएको भने कि आमाको गलामा के देख्यौ भनेर भने। आमाको गलामा हेर्नुपर्छ। अब आमाको गलामा हेर्दाखेरि एउटै माला मात्रै छ, सेतो माला। अनि आमालाई फकाइ फुलाइकन स्वर्ग जानुपर्छ आमा, यो मालाले गर्दा स्वर्ग जान दिँदैन, यतिले रोकेको हुन्छ। र हाम्रो प्राण र आत्मा स्वर्ग जाने चाहिँ यसले गर्दा प्राण आत्मालाई यो माला लगाइराखेको शरीरमा पनि प्राण आत्मालाई धोका पुग्छ। आमा यसलाई फ्याँकिदिउँ ल भनेर भन्दाखेरि आमाले मानेर फुकाएर फ्याँकिदियो। अनि पछि आमा जहाँ बसेको थियो, जहाँ बेलुका हामी देख्छौँ जहाँ बसेको थियो, प्रभु यीशुले त्यहीँ नै बसिराखेको देखाउनु भयो। र आमा चकिलो अनुहारमा बसिराखेको देख्यो, कोही बेला सोफामा बसिराखेको, कोही बेला सेवाकाईमा बसिराखेको, धेरै राम्रो कुराहरू देखाउन थाल्नुभयो। र आमा जागृति आयो र आमामा जागृति आयो। त्यसरी नै धेरै आत्माहरू लडेको देख्छौँ। र त्यो आमा मेरो दिदीहरू छ अरू मण्डलीसँग गर्ने, र त्यहाँ आमाहरू लडिराखेको देख्छौँ। अनि दिदीलाई मैले भने, हेर्नुहोस् दिदी, र तपाईँको सेवाकाईको मण्डलीमा आमाहरू लडिराखेको कुरा देख्दैछौँ, हेर्नुहोस्, मैले देखेको छैन, मेरो शरीरले देखेको छैन र तिनीहरूको कस्तो के छ भन्ने कुरा, तर म आत्माद्वारा देखेको अनुसारले म भन्दछु, त्यो फल्ना फल्ना स्त्रीको घाँटीमा गएर हेर्नुहोस्, तिनीहरूको पासमा गलामा माला लगाएको छ भनेर दिदीलाई मैले भनेँ। र भनेपछि दिदीले हेर्नुभयो र हेर्नेपछि हो रहेछ भाइ, साँच्ची नै माला लगाएको रहेछ भन्यो। तब नि ती आमाहरू चाहिँ लडेको देख्दैछौँ। मर्कुस 4:17 वचनको कठोरताले लड्नेछ भनेको छ। यसरी लडेको कुराहरू चाहिँ त्यो कुरा उठेन, त्यो जीवन परिवर्तन गरेन भने त्यो नरकमै जान्छ। यसै कारणले गर्दा प्रभुले पहिले जान्दछ कि जीवित छँदा पश्चाताप गरेर परिवर्तन गरोस् र खाली होस् र पवित्रता र सत्यतामा पुग्न सकियोस्, प्रकाश 3:7 वचनअनुसार भएको होस् भन्ने चाहनुहुन्छ परिवर्तन। र मत्ती 24:1 र 2 वचन भन्नु छ, एक र माथि ढुङ्गामाथि अर्को ढुङ्गा नरहने गरेर भत्काइनुपर्छ भन्दछ। र त्यो संसारबाट आउने खमिरलाई चाहिँ भत्काउनुपर्छ प्रिय हो। यदि त्यो कुरा भत्काएन भने नरक लाने साइनो चाहिँ त्यही नै हो। र यदि तपाईँको जीवनमा मेकअप यहाँ गर्ने छ भने तपाईँले इजिकल 8 अध्याय 9 अध्याय 22 19बाट लिएर 22 अध्यायसम्म पढ्नुहोस् कि धर्मगुरुले के गरे, माटोको ईश्वर बनाए, परमेश्वरले नपुगेर माटोको ईश्वर बनाए, रङ पेन्टिङ गरे, सबै कुरा सजाए, अहिले बोल लागि जस्तो पारे, हिजो आज बनाइराखेको छ र संसारको मान्छेले बनाइराखेको छ अहिले पनि। र त्यो नाम चाहिँ धर्मगुरुले सधैँ पुकार्ने गर्छ। माटोले बनेको भगवान्को नामहरू चाहिँ चर्चमा ख्रिस्ट येशू प्रभुको मण्डलीमा भनिराख्नु हुँदैन। कहिलेकाहीँ एक दुईवटा मिस्टेक गरेर भन्यो भने ठिकै छ, नभए सधैँ त्यो नाम चाहिँ भनेको भनेको गर्दाखेरि चाहिँ म जुम सङ्गति 2021मा जुम सङ्गतिमा रहँदै थिएँ। एकजना पास्टर बुबाले जुम सङ्गतिमा त्यो नामलाई भनेको भनेकै थियो। पाप गर्ने व्यभिचार गर्नेले पनि त्यही हो, त्यही हो, त्यही हो, त्यही नाम मात्रै पुकारेको थियो। माटोले बनेको भगवान्को नामहरू पुकारिराखेको थियो, पुकारिराखेको थियो। अनि के भन्नुभयो प्रभु येशूले, के भन्नुभयो भने तिनीहरूलाई चाहिँ उठाइने छैन भनेर भन्नुभयो। अनि जुम सङ्गतिमा रहनु मलाई मनाइ गरिदिनु भयो। म प्रभुको प्रकाश र दर्शन, स्वर्ग नर्क देख्ने मण्डली कस्तो छ त्यो कुरा देखाउनु हुने र प्रभु येशूको सेवक हुन सकेको छु। उहाँको आत्माले मलाई डोर्याउनु भयो, मेरो आत्मालाई डोर्याउनु भएर देखाउनु भएको कुराहरू सत्यको भई तपाईँहरूलाई दिँदैछु। र त्यसरी नै त्यो कुराहरू पुरा हुन्छ। र तपाईँले विशेष गरेर मत्ती 23:15 वचनलाई पक्रिनुहोस्। तपाईँले एकजनालाई ल्याएर तपाईँको जीवन परिवर्तन हुँदैन भने मैले अघि भने एउटा यस्तो भइरहेछ, यहाँ तल यस्तो हुनुपर्ने, यो चाहिँ आशिष चाहिँ लाएको लाएको हुनुपर्ने, तल भरिएको भरिएको मात्रै हुनुपर्ने, तर तपाईँको वचन चाहिँ के हुँदैछ भने यी यस्तो हुँदैछ, दुइटै घोप्टो पऱ्यो। वचन पनि यहाँ लाएको लाएकै छ, तलबाट चुहेर गएको गएकै छ। हो, चुहेर गएको यहाँ तल रोकथाम गर्नु भएन भने त्यो चुहेको चुहेको हुन्छ, शरीरको मृत्युपछि नरकमा जान्छ प्रिय हो। यस कारणले गर्दा एकपट्टि लाउँदैछ वचन चाहिँ एकदम मिठो मिठो वचन दिन्छ तर बचाउँछ, तर तपाईँको जीवन परिवर्तन छैन भने आमा अगुवा भएर पोते लगाउँदैछ भने, तपाईँले यो गाजल लिपस्टिक लाउँदैछ भने, यहाँ माथि लाउँदैछ भने, कालो लाउँदैछ भने यी चाहिँ नरकको साइन हो। भगवान् तपाईँले भन्नु, येशूले के भन्नुभयो भने के गर्नु भगवान्को रूप लिनेहरू भनेर मलाई प्रार्थनामा बोल्नुभयो। मैले धेरै परिवर्तन गराउनुपर्छ विश्वासीहरूलाई, यो कुरामा भन्नुपर्छ प्रभु भन्दाखेरि के गर्नु भगवान्को रूप लिनेहरू भनेर उहाँले मन मार्नु भएको कुराहरू मैले देखेँ। यसै कारण येशू प्रभुले सम्हाल्नु नपाएका व्यक्तिहरू चाहिँ यसरी नै जान्छ र उहाँ सम्हाल्नुको लागि उहाँ धेरै रुइरहेको छ। येशूलाई रुवाउनुहोस्, कतिसम्म स्वर्ग नरक गवाही दिने जसले पनि भन्छ येशू रुइरहेको थियो भन्दैछ। येशू प्रभु रुइरहनु भएको थियो, पल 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 घन्टा घन्टामा रुइरहेको थियो भनेर भनिरहेको छ। र मलाई पनि प्रभुले भन्नुभयो, के भन्नु भने म धेरै विश्वासीको लागि म रुइरहेको छु भनेर मलाई प्रार्थनामा बोल्नुभयो। र रुवाउनुहोस्, कतिसम्म रुवाउनुहुन्छ, अनि यो दण्ड तपाईँले नरकमा निश्चय नै पाउनुहुनेछ, चुनिएकोमा नआउनु विश्वास। र यदि तपाईँ विश्वासी क्रिस्चियनहरू हुनुहुन्छ भने यो कुरालाई म एउटा आदेश दिन्छु, यी यस्ता आमाहरू आएर म तपाईँको अगाडि वचन बोल्दैछ भने, पोते लगाएर आएर वचन बोल्दैछ भने र लिपस्टिक लगाएर आएर वचन बोल्दैछ भने यी आमाहरूलाई चाहिँ तपाईँले अब भनेर सम्झाएर बुझाएर त सक्दैनौँ, तपाईँहरूले वचन केलाएर पनि सक्दैनौँ, परिवर्तन गर्न पनि सक्दैनौँ। उनीहरूको हृदय चाहिँ के भएछ, घमण्डले भरिएको छ। र पावलले पहिलो कोरिन्थी 5:6-7 बोलेको वचन चाहिँ पुरा छ उनको जीवनमा। घमण्डले भरिएको छ र मेकअप गर्नु छोड्दैन र पोते लाउनु छोड्दैन। यस कारण तपाईँले एउटा काम गर्नुहोस् र न्याय गरेर पनि सक्दैन, न्याय चाहिँ प्रभुले गर्ने हो। हामीले चाहिँ आफ्नो भाइ बहिनीलाई माया र प्रेम गरेर मत्ती 18:15बाट 17को वचन अनुसार हामी माया र प्रेमले भरिएर उहाँलाई परिवर्तन गर्ने होस्, नरक जान नपरोस् भनेर। तर मान्दैन। एउटा काम गर्नुहोस् तपाईँले, पक्कासँग म भन्छु, उहाँहरू जब आएर वचन बोल्नु थाल्छ, आइतबारको दिन हो, अरू बेला सङ्गति घरेलु सङ्गतिमा आएर वचन बोल्नु थाल्छ, बाइबल बोकेर जब वचन बोल्नु थाल्छ, गलामा हेऱ्यो पोते छ, मुखमा हेऱ्यो गाली लाली लिपस्टिक लगाएको छ भने तपाईँहरू सल्लाह मिलाउनुहोस् पहिलाबाट र सल्लाह मिलाइराख्नुहोस्। एक्ज्याक्टली एउटाले जसले जान्दछ भिडियो भेट्छ र गवाही लेख्नुहोस्, अनि त्यसमा एउटा पत्र लेख्नुहोस्, जब यस्तो खालको स्त्री आएर वचन बोल्नु खडा भयो भने हामी नरक जान चाहँदैनौँ, नरक जान चाहँदैनौँ भन्ने हिसाबले जब ऊ खडा हुन्छ वचन बोल्नुको लागि, हामी चाँडै चुरुक्क उठेर हिँडिहालौँ, सेवाबाट चाँडै चुरुक्क उठेर हिँडिहालौँ, एक शब्द नबोलिकन। अनि त्यहाँदेखि उनीहरूले थाहा पाउनेछ कि मैले के गल्ती गरेँ भनेर आफ्नो जीवनमा आफै खोदुल मोदुल गर्नु थाल्नेछ। मैले गल्ती बोलेको कारणले गर्दाखेरि सबै मण्डली उठेर गयो भनेर आफैले खोदार्न थाल्छ।
अनि प्रश्न ल्यायो, के कारणले चाहिँ उठेर गएको तिमीहरू भन्ने कुरा ल्यायो भने यो वचन देखाउनुहोस् तपाईँले। मत्ती 23:15 वचनलाई देखाउनुहोस्, 22:13-15लाई वचन देखाउनुहोस्, 12-13 वचन देखाउनुहोस्, 14 वचन देखाउनुहोस्। यो वचन देखाएर हामी नरक जान चाहँदैनौँ। तपाईँले कि यो संसारको खमिर लगाएर हामीसँग वचन बोल्नुहुन्छ। हाम्रो आमाहरूले, नानी छोरीहरूले यो कुरा सिक्छ र हामी नरक लाने काम हामी सिक्न चाहँदैनौँ। नरक लाने काम हामी सिक्न चाहँदैनौँ, जीवन परिवर्तन गर्न चाहन्छौँ हामी भनेर तपाईँ हर्षित तपाईँ एकदमै गहिरो रूपले भन्नुहोस्, यो वचन देखाउनुहोस्। र तपाईँ यदि भन्नु सक्दैन भने लुका 13:29 र 30, 31 वचनलाई पक्रिनुहोस्। त्यहाँ पुरानो नियमको यीशु प्रभुले विश्वास नगर्नेहरू व्यक्तिको लागि भनेको छ, तिमीहरू। यस कारण अहिले बिहानको सपनामा मलाई प्रभुले एउटा सपना दिनुभयो। आमाहरू 5-6 जना 7 जना आमाहरू चाहिँ हातेमालो गरेर मतिर आउँदै गरेको देखाउनु भयो। यो मतिर आउँदै गरेको देखाउनु चाहिँ प्रभु यीशुको आत्मा मैले मेरो आत्मामा बोकेको छु 2013बाट। स्पष्ट प्रार्थनामा सबै कुरोमा मलाई दर्शन दिनुहुन्छ र स्वर्ग नर्कको कुराहरू देखाउनु भएको छ। स्वर्ग जम्मा 7 पल्टसम्म लगेर देखाउनु भयो र तिमीले धेरै आत्माहरू बचाउनुपर्छ र परिवर्तन गराउनुपर्छ भनेर मलाई आदेश दिनुभएको छ। र आज बिहानको सपनामा मलाई 5-6 जना आमाहरू चाहिँ मतिर हातमाला गरेर आउँदै गरेको कुराहरू देखाउनु भयो। यो कुराहरू चाहिँ प्रभु यीशु ख्रीष्टको आत्माले भन्दछ। यूहन्ना 14:6 वचन 7 वचन पढ्नुहोस्, तपाईँले बुझ्नुहुनेछ। र यसै गरिकन तपाईँले निश्चय गर्नुहोस्, यो काम चाहिँ निश्चय गर्नुहोस्। कोही पनि आमाहरू आइतबारको दिनमा हो, घरेलु सङ्गतिमा हो, बाइबल बोकेर लिपस्टिक लगाएर चाहिँ गाजल लगाएर अनि त्यहाँदेखि पोते लगाएर आएर वचन बोल्दैछ भने यो चाहिँ जान्नुहोस् कि हामीलाई नरक लाने कुरा सिकाउँदैछ यो आमाले। एकपट्टि वचनको कुरा सिकाउँदैछ, एकपट्टि हामीलाई नरक लाने कुरा सिकाउँदैछ कि हाम्रो आमा युवाहरूले यो कुरा सिक्नेछ भनेर जान्नेछ र मेटाउनुपर्छ। यदि मेटाएन भने प्रभुले बोलाउनु हुने छैन, चुन्नु हुने छैन र तपाईँलाई नरकमा लैजाने कुराहरू संसारको अन्धकार साँचो छ, यो कुराहरू व्यर्थ भएको छैन। र अगमवक्ताहरूको विषयमा पढ्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्। लुका 1:70 वचन पढ्नुहोस्। पवित्र अगमवक्ताहरूको मुखद्वारा नै उहाँ परमेश्वरले बोल्नु भएको थियो भनेर गवाही दिएको छ। यस कारणले गर्दा मत्ती 23:24 वचन पढ्नुहोस्। र हिजो आजको पास्टर बाबुहरूले यो वचन मात्रै हेर्दछ कि मत्ती 7:23बाट लिएर मत्ती 7:16बाट लिएर 20सम्मको वचनलाई पढ्नुहोस्। तपाईँको जीवनलाई पवित्र पार्नुको लागि र पाप नरहनुको लागि तपाईँले यो वचन पढ्नुहोस्। मत्ती 23:29बाट लिएर फेरि पनि मैले भने बुझ्न सकियोस् भनेर, र मत्ती 23:29बाट लिएर 34सम्मको वचन पढ्नुहोस्। अगमवक्तालाई नस्वीकार्दाखेरि र अगमवक्तालाई इन्कार गर्दा र मार्दा होस् या इन्कार गर्दा होस् कि अगमवक्ताको वचनलाई रद्द गर्दाखेरि चाहिँ कसरी हुँदो रहेछ भन्ने कुराहरू त्यहाँ 34मा पाउनेछ। म अगमवक्तालाई पठाउनेछु भनेको छ। अर्को भागमा आउँछ परमेश्वरको बुद्धिले पनि भन्छ कि अगमवक्तालाई पठाउनेछु भनेको छ भनेर प्रभुले गवाही दिनुभएको छ। अगमवक्ता भनेको परमेश्वरबाट सुन्नु, पवित्र आत्माबाट सुन्नु, प्रभु यीशुबाट सुन्नु, अनि आफूलाई परिवर्तन गराउनु र अरूलाई परिवर्तन गराउनुको लागि उहाँले हामीलाई प्रतिदिन दिन रात दिन रात उपवास प्रार्थनामा आराधना वर्सिपमा सबै समयमा हामीलाई बताइ नै रहनुहुन्छ। फल्नाकोमा यो छ, फल्नाकोमा त्यो छ, फल्नाकोमा त्यो छ भनेर देखाउनुहुन्छ। र तपाईँले यो वचन पढ्नु, पाउलको वचन छ, साँचो छ यो वचन। पहिलो कोरिन्थी 2 अध्यायको 10बाट लिएर 13सम्म गर्नुहोस्। परमेश्वरबाट आउने आत्माहरूले चाहिँ गहिरा गहिरा कुराहरू खोजी गर्नुहुन्छ। परमेश्वरको गहिरा कुरा पनि देखाउनुहुन्छ, प्रकट गरिदिनुहुन्छ। मण्डलीमा भएका प्रभु यीशुले नचाहेका कुराहरू पनि देखाउनुहुन्छ। त्यो चाहिँ आत्माद्वारा। तपाईँको आत्माले काम गर्ने समय कहिले हो भन्ने कुरो त्यो थाहा गर्नुहोस्। जब बेलुका ओछ्यानमा शरीर सुत्छ तब आत्मा काम गर्ने समय आउँछ। अनि राति सपनामा भन्छ कि कहाँ कहाँ गएर भेटेर, कहाँ कहाँ कसलाई के भेटेर के भनेर के खाएर आएर शरीरमा पस्छ। अनि त्यहाँदेखि बिहान थाहा हुन्छ कि मैले सपना देखेँ, मैले यो कुरा देखेँ, यो देखेँ, त्यो देखेँ भन्ने कुरा। यी सब यो चाहिँ आत्मा हो, प्रिय हो, यो चाहिँ आत्मा हो।
र यो आत्मालाई बचाउनलाई प्रभु ख्रीष्टले धैर्य गर्नुभएको छ र परमेश्वरले धैर्य गर्नुभएको छ। शरीर नयाँ करारमा शरीर स्वर्ग जान सक्दैन रहेछ, चाहे त पवित्रतामा उहिलेको जस्तो पुगे त स्वर्ग उठाइँदै थियो शरीरमा पनि, तर अहिलेको समयमा पुग्न सक्दैन। विश्वासले खुट्टा तान्ने धेरै छ, उब्जिएको छ। र यस कारणले गर्दा तपाईँ धेरै गर्नुहोस् र यो वचनलाई पढ्नुहोस्। तपाईँले मत्ती यो लुका 13:27, 28, 29 वचनलाई पढ्नुहोस्। यदि तपाईँहरू जीवन परिवर्तन गर्नु चाहँदैन भने चाहिँ यहाँ भनेको छ, उनले भन्नेछन् म तिमीहरूलाई भन्दछु, यहाँ 28मा, तब जब तिमीहरूले अब्राहम, इसहाक, याकुब र सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यभित्र देख्नेछौ अनि तिमीहरू आफै चाहिँ बाहिर फालिएका हुनेछौ भनेको छ। बाहिर फालिएका हुनेछौ। यहाँ नै भनेछ मत्ती 22:13 तब राजाले सेवकहरूलाई भन्नेछन्, त्यसका हात वा खुट्टा बाँधेर त्यसलाई बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् भनेछन्। यहाँ किनभने उहाँले पनि सिधा कुरा भन्दाखेरि इजरायली यहुदीहरूले मान्ने थिएन, उहाँलाई हमला गरिराखेको थियो मार्नको लागि। तर उहाँले कुरा घुमाएर घुमाएर विवाहको पोसाक नपहिरी आउनेहरूलाई बाहिर अन्धकारमा फालिदेऊ भनेर राजाले भन्नेछन् भन्ने कुरा। त्यो कुरा चाहिँ राजा भन्ने कुरो चाहिँ उहाँ आफै येशू राजा भएर त्यो काम गर्नुहुनेछ भन्ने हिसाबले बताउनु भएको हो, संसारका राजाको लागि भनेको होइन। यस कारणले जान्नुपर्छ प्रिय। यदि तपाईँ अन्धकारमै चाहनुहुन्छ भने यो भिडियो गवाई सुन्नु आवश्यक छैन र रातदेखि तपाईँले बुझ्नु आवश्यकता पर्छ। र यदि तपाईँ स्वर्ग जानै चाहनुहुन्छ, नरक होइन, तर्पै साह्रो छ, स्वर्ग शान्ति राज्य जान चाहनुहुन्छ भने माला, फेरि पनि भन्दैछु, माला लिपस्टिक लगाएर आएर वचन बाइबल बोकेर वचन बोल्ने आमाहरूलाई केही त गर्नु सक्नुहुन्न, तपाईँले परिवर्तन गर्नु सक्नुहुन्न। उहाँको मुख बिच्छीको जस्तो छुरा भएको छ। अन्धकारको वचनहरू पढ्नु नछोडेको कारणले गर्दा र हृदय घमण्डले भरिएको छ, शान्तिको हृदयले भरिएको छैन, घमण्डले भरिएको छ। त्यो मैले भन्नु पर्दैन, प्रेरित पावलले नै भनेको छ। पहिलो कोरिन्थी 5:6-7 वचन पढ्नुहोस्। अलिकति घमण्डले गर्दाखेरि अलिकति ढिकालाई जम्मै खमिरे बनाइदिइहाल्छ भनेर। खमिर भइसकेपछि उज्यालो ज्योति प्रभुको उज्यालो जस्तै तपाईँ हामी धुम्मिएको बेलामा, तपाईँ हामीको साथमा धुम्मिएको बेलामा उज्यालो देखिन्छ, त्यस्तो उज्यालो ज्योति, जीवनको ज्योति चाहिँ भाग्छ, अन्धकार आएर ढाक्छ। प्रिय हो, त्यो चाहिँ खमिर हो। अन्धकार, अशुद्धता, यो चाहिँ धेरैभन्दा धेरै विश्वासी क्रिस्चियनको लागि अशुद्ध हो, स्वर्ग जान दिँदैन। अनि यस कारणले गर्दा त्यो लगाउने आमाहरू आयो भने केही गर्नु सक्नुहुन्न। तर सबैले बाइबल बोकेर झाडाझुडुक उठेर हिँड्नुहोस् र एक्लै मात्र वचन बोलिबसोस्। अनि कि मैले के गल्ती गरेँ भने आफै खोजीमोजी गर्नु थाल्छ त्यहाँदेखि। र मात्र लिपस्टिक लगाएको छ भने पनि उठेर हिँड्नुहोस्, मात्र माला लगाएको छ भने पनि उठेर हिँड्नुहोस्। यति भए उहाँलाई काम पुग्छ। मत्ती 23:15 वचन पक्रेर देखाएर यो काम गर्नुहोस्। किनभने धेरै आमाहरू बाबाहरूले घमण्ड गरेको छ, मलाई प्रभुले मण्डलीमा दियावाला आएर चाहिँ टाउको उठाएर हेरेको देखाएको छ। अनि पास्टर बुवालाई मैले सल्लाह दिएँ, सल्लाह दिँदाखेरि मैले एकैचोटि भनिनँ, देखेको अनुसार नै सल्लाह दिँदाखेरि तिमी हिजो अस्ति आएको मण्डली के अरे विश्वासी हौ, मेरो मण्डलीमा मलाई मेरो मण्डलीमा केही पनि भन्नु पाउँदैन। प्रार्थनामा, दर्शनमा, के अरे प्रार्थनामा, वर्सिपमा, आराधनामा, सपनामा देखेको कुराहरू हामी विश्वास गर्दैनौँ भनेर भन्नुभयो उहाँले। भनेपछि कुरा सकियो होइन। मत्ती 5:24 के भन्छ? मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेछ। शरीरको मृत्यु, आत्मा चाहिँ जीवनमा प्रवेश गर्नेछ भन्ने कुराहरू पक्रिनुपर्छ हामीले। यस अनुसारले अहिले हिजो आजको अगुवा सेवकहरूले पनि यो काम गरि नै राखेको छ। उँभो लाने काम पनि देखाइरहेछ, तल लाने काम पनि देखाइरहेछ। यस कारणले गर्दा प्रिय, म सबैलाई यो होसियार भनेको होइन, तपाईँलाई उचाल्न, परिवर्तन गराउन, प्रभु येशूको राज्यमा निश्चय पुग्न सकेको होस्, न बाँचेका आत्माहरू चाहिँ नरक जानु नपरोस्, स्वर्ग जान सकियोस् भन्ने हेतुले म तपाईँलाई गवाही दिँदैछु। र तपाईँहरूलाई पनि प्रेम गरेको छु मैले र माया गरेको छु, यसैले म भनेको छु। र बाँकी अरू सुन्दै जानुहोस्, गवाही सुनेर तपाईँ जीवन परिवर्तन गराउनुहोस् भन्ने प्रार्थना गर्दछौँ। र सधैँ प्रार्थना गर्नुहोस्। तपाईँले शुक्रबार दिनको उपवास प्रार्थनामा उपवास बस्नु, रातिको उपवास बस्नुहोस्। योएल 2:8 28-29 वचनलाई पढ्नुहोस्। परमेश्वरले आत्मा खनिसक्नु भएको छ। जीवन परिवर्तन गरेर पवित्र पारेर प्रभुको दर्शनलाई स्वीकार्नु मात्रै खाँचो छ। तपाईँले पवित्र आत्माको ज्ञान जान्नुहोस्। अघि भन्दै थिएँ मैले छुट्याएको छु। फेरि मत्ती 23:29बाट लिएर 34सम्मको वचन पढ्नुहोस्। अगमवक्तालाई नस्वीकार्दा पाप हो कि होइन भन्ने कुराहरू। फेरि पवित्र आत्माको विषयमा पाप हो कि पवित्र आत्मालाई नस्वीकार्दा पाप हो कि होइन त्यो कुरो त जान्नुहोस् तपाईँले। मत्ती 12:29, 31 र 32को वचन पढ्नुहोस्। पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मालाई स्वीकार्नुपर्छ। यदि पवित्र आत्मालाई चाहिँ स्वीकारेन भने पाप हो कि होइन भन्ने कुरा, आदि पाप बोकेर स्वर्ग जान सक्दैन भनेर प्रभु यीशुले मलाई गवाई दिनुपर्छ प्रार्थनामा बोलेर। यस कारणले गर्दा पूर्ण पाप खाली हुनुपर्छ र खाली हुनको लागि चाहिँ उहाँलाई स्वीकार्नुपर्छ र पास्टर बाउहरू पनि स्वीकार्नुपर्छ, अगमवक्ता पनि स्वीकार्नुपर्छ, एल्डर, डिकन, प्रचारक सबैलाई स्वीकार्नुपर्छ। जो चाहिँ प्रभुको गवाई दिँदछ तिनीहरूलाई स्वीकार्नुपर्छ र विश्वास गर्नुपर्छ। उहाँहरूले जीवन परिवर्तनको कुरा ल्याउँदैछ भने विश्वास गर्नुपर्छ। सानो नानीले पनि मैले यस्तो देखेँ सपनामा भनेर ल्यायो भने त्यो चाहिँ केलाउने काम पर्छ। ठुलो सानोको सपना सबै केलाउनु पर्छ। सबै सपना परमेश्वरबाट भन्ने कुरा आउँदैन। संसारको धेरै आत्माहरू छ, धेरै आत्माले सपना दिएको हुन्छ। त्यो सपना चाहिँ केलाउनुपर्छ। कुन वचनतिर आयो, कुन आएन, त्यसलाई प्रार्थना गरेर इन्कार गर्नुपर्छ, प्रार्थना गरिदिनुपर्छ। यसर्थ प्रेरित एपिसी 4:11 वचनलाई शिर उपर गर्नुपर्छ। अगमवक्ता, पास्टर, एल्डर, डिकन, प्रचारक यी पाँचैजना चाहिन्छ मण्डलीमा यदि स्वर्ग जाने विश्वास गर्ने हो भने। पास्टर बाबुले चाहिँ शिक्षक चाहिँ दिन सक्छ, तर प्रभुको आत्मा पाएका हुँदैन। कतिले कतिले पाएका छन् र प्रकाशमा उत्रेका छ, कोही छैन। र नहुनेहरूले चाहिँ यी प्रभु प्रार्थनामा देखेको कुराहरू केही पनि होइन भनेर इन्कार गरिन्छ। स्वर्गीय राज्यको बिउ चाहिँ छर्छ, उमार्छ, अनि उम्रेपछि टुसाउन थाल्छ, टुसाउन थालेपछि झ्यास हालिदिन्छ माथिबाट। केही पनि होइन भन्ने कुराहरू यो दुष्टबाट हो भन्ने कुराहरू मात्रै गर्छ भने त्यो चाहिँ झ्यास हालिदिएको, बढ्नु दिँदैन प्रिय। र मण्डलीहरूले हिजो आज जागो हौ, बाठो हौ, भेडा भेडै हो। एउटा भेडा भिरमा लड्यो मऱ्यो भन्ने बित्तिकै अर्को भेडा पनि भिरबाट लड्नु खोज्छ। हिजो आजको मण्डली त्यस्तै देख्छौँ, सबै कुरा सत्य हो भन्दै बसिरहेको छ, नरक जाने कुरो थाहै छैन। यस कारण होसियारी हुनुहोस् तपाईँहरूको बिचमा भनिकन म प्रार्थना घोषणा गर्दछु। तपाईँले अगाडि पछाडि सबै वचन गबै सुन्दै जानुहोस्। यसै गरिकन नेपाल काठमाडौँ रहनुभएका भाइ बहिनीहरू हुनसक्छ, जो उहाँले प्रशंसा महिमाको भजन गीतहरू गाउनुभएको छ, एकदम राम्रो। र उहाँले के के थाहा गर्नुपर्छ, प्राण आत्मा, प्राण आत्मा शरीर, अनि येशूसँग सपना छ है, येशूसँग सपना छ है, त्यो सपना म भित्र बढ्दैछ है भन्ने विषयमा उहाँले गाएछ। अब कलाकार भाइहरूले सबै बहिनीहरूले थाहा पाइसकेको छ कि आत्मा प्रभुले बचाउनु भएको छ र भन्ने विषयमा त्यो कुरा रहेको छ। अनि यसै बारेबाट म तपाईँलाई भन्दैछु, पास्टर बाबुले म यो होच्याएको छैन, पास्टर बाबुले दर्शन पाउनु भएको छैन। यसले गर्दाखेरि तपाईँले प्रभुको प्रकाशमा बढ्नु सकेको, जान्न सकेको भने मैले अघि नै तपाईँलाई बताइदिइसकेको छु। र प्रभु येशू ख्रीष्टको अनुग्रहमा, परमेश्वरको अनुग्रहमा चाहिँ पास्टर अगमवक्ता, अहिले नयाँ करारमा पास्टर बिना अगमवक्ता त निस्किँदैन। पास्टर बाबुले नै सुसमाचार सुनाएर ल्याएर ग्रहण बप्तिस्मा गरिदिएर अनि त्यहाँदेखि प्रार्थना गर्दै गर्दै जाँदाखेरि, सेवकाई गर्दै जाँदाखेरि त्यहाँदेखि उता चाहिँ वचन पढेको भागले गर्दा यो संसारको प्रकृति छ, प्रकृतिको हिसाबले भनौँ, जो घाम आफै लाग्दछ, पानीको जुन आफै लाग्दछ, तारा आफै लाग्छ, रात परेपछि झुल्किन्छ र सबै घाम तारा झुल्किन्छ र पानीको समयमा पानी आफै पर्दछ, आफै पर्नु छोड्छ। त्यहाँ कसले हराएर होइन, कोही मान्छेले हराएको छैन, कसैले गएर हराएन। तर सारा संसारको सृष्टिकर्ता परमप्रभु परमेश्वरले नै यो सबै भागहरूमा जान्नुहुन्छ कि उहाँले अराउनुहुन्छ। उहाँले समयलाई ठिक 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 टाइममा मिलाइदिनु भएको छ र अराउने काम उहाँको हो र उहाँ आत्मा हुनुहुन्छ। यूहन्ना 4:23-24 येशू प्रभुले गवाइदिनु भएको अनुसारले उहाँ आत्मा हुनुहुन्छ र उहाँ ज्योति, सेतो चक सेतो ज्योति आत्मा हुनुहुन्छ र उहाँले नै सबै कुरो मिलाइदिनु भएको छ। अनि हामीले देख्दाखेरि चाहिँ यो प्रकृति आफै अटोमेटिकली हुने, तपाईँले मकै, गहुँ, धान, कोदो जे पनि हुन्छ तपाईँले छर्नुभयो नि जमिनमा, होइन, जमिनमा छर्नुभयो, त्यहाँ हुर्काउने को, बढाउने को भन, तपाईँले खेती किसान त गर्नुभयो, गोडमेल त गर्नुभयो, तर आफै बढेर आउँछ नि त्यसलाई। अब उसै उसले हो भने हाम्रो मान्छेको हिसाबले भने त्यो तन्काउनु पर्थ्यो होला। गहुँ छर्यो, मकै छर्यो, उम्रिन थाल्यो, उम्रिएपछि लामो हुनु पऱ्यो, अग्लो हुनु पऱ्यो नि, तन्काउनु पर्थ्यो होला। तन्काउनु पर्दैन, त्यो आफसे आफ बढ्दै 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 गएर अग्लो भएर उसको समयमा फल्नु थाल्छ। नभने यो प्रकृति हो र प्रकृति चाहिँ आफसे आफ हुने कुराहरू हो। अनि त्यस्तै गरिकन मण्डलीमा पनि बाइबल पढेर बुझेपछि यो आफ्नो आफ्नो प्रकाशले, आफ्नो आफ्नो ज्ञान र बुद्धिले गर्दाखेरि यो कुराहरू खानु हुँदैन रहेछ, यो कुरा गर्नु हुँदैन रहेछ भन्ने कुराहरू बढ्दै जान थाल्छ। अनि त्यहाँदेखि त्यो कुरा भएर जाँदा मेरो जीवनमा चाहिँ त्यस्तो भयो। र पास्टर बाउहरू भनेको कुरो पवित्र धर्मशास्त्र, परमेश्वरको धर्मशास्त्रको पवित्र धर्मगुरुहरू हो। र धर्मगुरुहरूले चाहिँ सत्यसँगले वचन गोडेर सत्यसँगले चट्टानमाथि बसालेको मण्डली जस्तो त्रिएक परमेश्वरको सेवा गर्दै गयो भने उहाँ चाहिँ पवित्र धर्मगुरुहरू हो। र शरीरको मृत्युपछि आत्मा र प्राण अनन्तसम्म परमेश्वरको राज्यमा रहनु पाउनुहुनेछ। तर सत्य त जानेन, पवित्र आत्मालाई इन्कार गर्छ, प्रभुको दर्शनलाई इन्कार गर्छ, पवित्र आत्माको दर्शनलाई इन्कार गर्छ। र बाल बालिकाहरूले, मण्डलीको जवान जवानीहरूले सपना दर्शन देख्छ, सुनाउँदाखेरि त्यो कुरा हामी जान्दैनौँ, देख्दैनौँ, के जान्दैनौँ, हामी स्वीकार्दैनौँ भनेर इन्कार गर्नुहुन्छ, त्यो कुरालाई फलो गर्दैन भनेदेखि पवित्र आत्मा यसैले भन्नुहुँदैछ। मैले वचन पढ्नुपर्ने छ एउटा। अब यहाँ सुन्नुहोस्, लुका 10:16 जसले तिमीहरूका कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ, जसले तिमीहरूलाई अस्वीकार गर्छ त्यसले मलाई अस्वीकार गर्छ र जसले मलाई अस्वीकार गर्छ त्यसले मलाई पठाउनु हुनेलाई अस्वीकार गर्छ भनेछ। जसले तिमीहरूलाई अस्वीकार गर्छ, जसले तिमीहरूको कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ। किनभने प्रभु येशू ख्रीष्टको आत्मा अनि पवित्र आत्मा रहनु भएर देखाउनु भएको अनुसारले सत्यसँग गरिनुपर्छ प्रिय। यस कारणले गर्दाखेरि सत्यसँगले प्रभुको प्रकाश देख्ने व्यक्तिले सत्यसँगले भनिनुपर्छ, थप्नु बढाउनु घटाउनु हुँदैन, नरक जान्छ। र पाप हो कि होइन त्यो अगमबानी कुरा स्वीकार्नु नचाहने व्यक्तिको निम्ति भनेर सुन्नुहोस्। मत्ती 23:29बाट लिएर 33सम्म पढ्नुहोस्। पुर्खाहरूले अगमवक्ताहरूको रगत बगाए र ती रगतको पाप मेटाउनु लागि तिमीहरू चाहँदैनौ, तिमीहरू नरकको दण्डदेखि कसरी उम्किने भनेको छ। यसरी नै फेरि लुका 13 पढ्यो भने राम्रो हो। यहाँ सुन्नुहोस्, लुका 13:17-27 उनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएका हौ म जान्दिनँ। र अधर्म काम गर्ने हो, दुष्ट काम गर्ने हो, मबाट दूर हो। र जब तिमीहरूले अब्राहम, इसहाक, याकुब सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यभित्र देख्नेछौ, अनि तिमीहरू आफै चाहिँ बाहिर अन्धकारमा फालिएको हुनेछौ भनेको छ। अब यहाँबाट पछाडि गएर हेऱ्यो भने 19-29बाट हेरेको पनि अगमवक्तालाई स्वीकार्नु पाप हो कि होइन भन्ने कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। र यसै गरिकन प्रिय जो पनि मण्डलीमा आमाहरू छन्, बाउहरू छन्, कक्रिराखेको छ, प्रभुले दर्शन देखाउँछ भन्दाखेरि अब यसो भनिन्छ, स्वीकार्न चाहँदैन, सुन्नु चाहँदैन भन्ने कुरो धेरै अड्किराखेको छ प्रिय। यस कारण तपाईँले सबै परमेश्वरको व्यवस्थालाई जब शिर उपर गर्नुहुन्छ नि, मान्नुहुन्छ, तपाईँ आफै आफैले देख्न सक्नुहुनेछ। अरे पाप हो होइन भन्ने कुरो तपाईँले देख्न सक्नुहुनेछ। यस कारण किनभने पास्टर बाउहरूले साँचो रीतिले गर्नुभयो भने, सेवकाई गर्नुभयो, अगमबानी सबै कुरा टोटली स्वीकार्नुभयो, प्रभुबाट आउने भन्ने हो भने तपाईँ साँच्चै धर्मगुरुहरू हो, धर्म अगुवाहरू हो। यदि यो कुरा प्रभु येशू ख्रीष्टको अनुग्रहलाई बिटुलो पार्नुहुन्छ, सेवा बिटुलो पार्नुहुन्छ, नरक जाने कामहरू गर्नुहुन्छ भने तपाईँ एउटा राजा मात्रै हो। फेरि राजा, पहिलो राजा दोस्रो राजामा हेर्नुहोस् त, परमेश्वरमा रहेर सेवा गर्नेलाई मेरो प्रजाको अगुवा भनेको छ। तपाईँले चाहिँ थाहा पाउनुहुनेछ दोस्रो राजा 20 अध्यायमा, 19-20 अध्यायमा थाहा पाउनुहुनेछ मेरो प्रजाको अगुवाहरू भनेको छ। र यसै कारणले गर्दा दाउद राजा उहाँको छोरा सोलोमनको बारेमा हेर्नुहोस् कि त्यहाँदेखि उता हेर्नुहोस्, राजा चाहिँ परमेश्वर रहेन भने त्यो प्रजाहरू सबै अन्य जाति भएर गएको छ। राजाले जति राजा परमेश्वरमा नरहेर अन्य थोकको ईश्वर खोजी हिँड्ने राजाहरू छ भने त्यो राजाले त्यो सबै पब्लिकहरू सबै इजरायलहरू अन्य जाति नै बनाइहाल्यो। रुखको फेदतिर के गर्नु लाउनु अरे, के गर्नु अरे, माटोले भगवान बनाउनु अरे, यो थोक गर्नु राजाले लगाएको छ। त भने यदि सत्य साथले प्रभुको गवाईलाई स्वीकार्दैन, दर्शन गवाईलाई स्वीकार्दैन भनेदेखि फेरि त्यो उहाँ राजा मात्रै हो र मण्डलीहरू चाहिँ प्रजा हो र राजा हुनको लागि प्रजा भेला पारेको मात्रै हुन्छ। प्रिय हो, नरकको कुराहरू जान्दैन, यो कुराहरू सिद्धान्तमा जान्नुहुन्न भने यो कुरा आउँदो रहेछ प्रिय हो। यस कारण म चाहिँ चाहन्छु कि त्यस्तो नहोस्। राजा हुनुको लागि पास्टर भएको होइन होला, तर परमेश्वरको सेवक र दास हुनुको लागि भएको हो भनेदेखि साँचो रीतिले जान्न सकियोस् र कोही नरक जान नपाओस् भन्ने हिसाब चाहना मेरो हो। र तपाईँले यो कुरामा सिरोपर गर्नु सक्नुहुन्छ र हामी सबै मिलेर प्रभुको सेवकाई गर्दै रहनु सक्नुहोस्, योजना गर्न सकौँ। र एफिसी 4:11 को वचनलाई हामी लियौँ। पावलले अगमवक्ता छुट्याउनु भएन र प्रेरित पास्टरलाई छुट्याउनु भएन। शिक्षक, अगमवक्ता, प्रेरित, पास्टर, एल्डर, डिकन, प्रचारक पाँचवटा देखाएको छ। पाँचजना मिलेर पञ्चजनालाई सेवाकाई गरिनुपर्छ प्रिय। र भने कहीँ पनि ठोकर पर्दैन, नरक जान्छ कि स्वर्ग जान्छ निश्चय त अगमबानी देख्ने आमा बाउ सबैले देख्नु पाउनु सक्नुहुनेछ। र भन्दै यो परमेश्वर पिताको आशिष र प्रभु येशू ख्रीष्टको आशिष तपाईँको माझमा छोड्दै मैले अघि बिदा लिइसकेको थिएँ, म सरी माग्दछु। र अब यो चाहिँ अन्तिम मैले गरेँ र समय अलि लामो भयो, लामो मिनटको भयो। तपाईँले समय लिएर बस्नु सुन्नु सक्नुहुन्छ र तपाईँलाई आशिष प्रशस्तसँगले मिल्नु पाउनुहुनेछ भन्दै र म यो जुम सङ्गतिको लिस्ट म लगाइदिनेछु। लास्ट अन्तिममा तपाईँले टिपेर बस्न सक्नुहुनेछ। अमिन। प्रभुले आशिष गर्नु सकेको र प्रार्थना उपवास गर्नुहोस्। तपाईँले थाहा पाउनुहुनेछ यो कस्तो व्यक्ति हामीसँग बोल्नु चाहनु हुँदैछ, कस्तो व्यक्ति हो त, झुटो हो कि साँचो हो, प्रभुले सपनाद्वारा तपाईँलाई बताउनुहुनेछ। धन्यवाद।